नमस्कार, तपाईहरूलाई स्वागत छ दार्जिलिङ मिररमा। आज हामी एउटा स्पेसल रिपोर्ट लिएर आएका छौँ। आसाम। आसाम भारतको एउटा उत्तर पूर्वीय राज्य हो। चिया उद्योगमा प्रसिद्ध अनि one of the Seven Sisters in India पनि भनिन्छ। आसामबाट दार्जिलिङ मिररमा जुड्नुभएको एक इन्डिपेन्डेन्ट जर्नलिस्ट नन्द किराँती देवान, जो आसामको अहिलेसम्मको वर्तमान स्थितिबारे जानकारी दिनुभएको छ।
समाचार छ। यो जानकारी दिलाउँदा समयसम्ममा प्राय 2000 जति टेस्टहरू भइसकेका छन्। त्यसमाथि 1500वटा जति नेगेटिभ र अन्य 500 जतिको आजको दिनमा रिजल्ट अवेट गरिएको छ। विशेष गरेर मात्र एकजना व्यक्ति मात्रै यो निजामुद्दिनको केस छोडेर अन्य छ र उनको साथमा कन्ट्याक्ट ट्रेसिङ गरेर प्राय 111 जनाको टेस्ट भइसकेको छ। उनको इमिडिएट फ्यामिलिजहरूलाई पनि नेगेटिभ र 111 जना नेगेटिभ आएका छ। आज अझै 48 जनाको टेस्ट गरिएको छ र त्यो टेस्टको रिजल्ट आउनु बाँकी छ। विशेष गरेर असममा यो भाइरस आएको कारण निजामुद्दिन मार्काजलाई नै अहिलेसम्म ठानेको छ, किनभने कि 26 मध्ये 25वटा केस नै निजामुद्दिन मार्काजबाट आएको हो। अहिलेसम्म पनि धेरै मर्काजका व्यक्तिहरू आफ्नो आत्मप्रकाश नगरेको हुँदाखेरि आत्मप्रकाश गर्नुको निम्ति निजामुद्दिन मार्काज मात्र नभएर विभिन्न यो मुस्लिम धर्म अनुष्ठान, मुस्लिम लिडर्सहरूलाई र इस्लाम धर्म अनुष्ठानका लिडर्सहरूलाई अपिल गर्नु पनि लगाएको छ।
के कोभिड-19को हटस्पट तब्लिगी जमात नै हो त? के 21 दिनको लकडाउनले कोभिड-19लाई रोक्न सक्ला? यसबारे कमेन्टमा आफ्नो विचार अवश्य व्यक्त गर्नु सक्नुहुनेछ।
असम सरकारले र हेल्थ मिनिस्टरको नेतृत्वमा, मुख्यमन्त्रीको निर्देशमा असममा यो प्रभाव आउनुभन्दा अघि नै 5000 भन्दा बढी क्वारेन्टाइन बेड्सहरू रेडी गरिसकेका थिए, आइसोलेसन बेड्सहरू रेडी भइसकेको थियो। एउटा बृहत स्टेडियममा 1000को क्वारेन्टाइन व्यवस्था गरिएको छ। तीनवटा मेडिकल कलेजलाई सम्पूर्ण कोभिड-19 हस्पिटलमा तब्दिल गरेको छ। यस प्रकारको एउटा जुद्धमदेही प्रस्तुति भएको बिचमा पनि अहिले जुन प्रकारले यो विस्तार हुइसक्नु पर्थ्यो, त्यो विस्तार हुनु दिएको सकेको छैन। यसमा स्वास्थ्य विभाग र असम सरकारले अहम भूमिका निभाएको र प्रत्येकजना जुन फ्रन्टलाइनर हुनुहुन्छ, उहाँहरूले एकदम अहम भूमिका निभाएको निम्ति आज यो असम यो स्थितिमा छ, जहाँ मात्र 26 जना मात्र आक्रान्त छ। र यसै बीच जो जो क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनमा हुने व्यक्तिहरूलाई पनि एकदम उच्च स्तरीय खाना, डाइटिसियन र एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइन्समा खानाहरू दिएको छ र क्वारेन्टाइनमा बसेका व्यक्तिहरू पनि एकदम खुसी प्रकाश गरिरहेको छ। गरिब जनताहरूलाई असम सरकारको तर्फबाट जुन रासिनहरू उपलब्ध गराउनु पर्ने त्यो गत अप्रिल 1 तारिकबाट सुरु भइसकेको छ र विभिन्न खालको जुन अलरेडी एक्जिस्टिङ पोलिसिसहरू थियो, त्यो पोलिसिसलाई अझै कार्यान्वयन गरिएको छ। विदेशमा बस्ने छात्रहरूलाई 2000 युएस डलर गरेर दिने कुरा छ, जुन 1000 डलर अलरेडी दिइसकिएको छ। असम आरोग्य निधिको नामले एउटा ट्रस्ट सुरु गरिएको छ, जसमा धेरैले डोनेसन दिइरहेको छ र असम सरकारको प्रत्येक सरकारी कर्मचारीले एक दिनको दरमा, चिफ सेक्रेटरीदेखि लिएर एकदम तल्लो पर्यायको फोर्थ ग्रेडसम्मको एक दिनको दरमा काटेर एउटा special COVID 300 bedded ventilator ICU सहित डेडिकेटेड कोभिड हस्पिटल बनाइनेछ र यस प्रकारको पाँचवटा हस्पिटल असमको विभिन्न ठाउँमा बनाइँदैछ। भारतीय गोर्खा परिसंघको नेतृत्वमा भारतभरि छरिएर बसेको गोर्खाहरू वा असमको गोर्खाहरू कहीँ पनि यदि छरिएर बसेको छ, कहीँ पनि कहीँको गोर्खा पनि कहीँ पनि छरिएर बसेको छ भने र उहाँहरू आजको दिनमा यो लकडाउनले गर्दा अप्ठ्यारो परेको छ भने यी सबैहरूको निम्ति एउटा राष्ट्रिय हेल्पलाइन सुरु गरेको थियो, जसमा असमको बहुतै व्यक्तिलाई फाइनेन्सियल हेल्प पनि भारतीय गोर्खा परिसंघले गरेको छ र उहाँहरूलाई साइकोसोसियल हेल्प, एडमिन हेल्प, ती ठाउँको गभर्मेन्टको इकाइहरूसँग र भारतीय गोर्खा परिसंघको त्यहाँको इकाइको नेतृत्वहरूसँग भेटघाट गराएर उहाँलाई रासिन पानीदेखि लिएर उहाँको साइकोसोसियल सपोर्टदेखि लिएर हेल्थ, हामीले प्राथमिकता यहाँ तपाईँको हेल्थ इमर्जेन्सी र वयोवृद्धहरूलाई।
दार्जिलिङको मात्र नभएर आज हामीले आसामको वर्तमान स्थितिबारे जानकारी दियौँ। यसरी नै विभिन्न राज्यहरू कसरी कोभिड-19 विरुद्ध लड्दैछन्, यसबारे तपाईँहरूमाझ सूचना ल्याउने प्रयास गर्छौँ। हेर्दै गर्नुहोस् दार्जिलिङ मिरर। नमस्कार।